ओहो आयो गैँची बाम, असला माछा, बुदुना माछा।
टेङ्ग्रा हुन्छ ठुलो।
ल ल अगाडि बढ्नु, अगाडि बढ्नु, छिटो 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 छिटो। ल कम्पिटिसन खेल्नु ल।
ल आजको माछा यतै मरेछ, 8जना फिसरम्यानहरूको हातबाट मरेको।
भिडियो भन्छ।
चियर्स। आजको शिकार दामी भुटेछ जस्तो के र। ल आजको हाम्रो फिस खेल्ने ग्याङहरू सबैजना। कतिवटा बल्छी छ तिम्रो? 7वटा बल्छी। मच्छीवालाको 7वटा बल्छी छ भने यहाँनिर हाम्रो 2 4 5वटा छ बल्छी। ल आज कति माछा मर्ने हो खोलामा हेर्न बाँकी छ। ल साथीहरू आज फेरि पनि फिसिङमा जाँदैछौँ हामी, हुक फिसिङ। आमामा के हो बल्छी लिएर आएको रहेछ नि त। ल फिसरम्यानहरू अगाडि अगाडि जाँदैछ। ल घुङ्गी कति निकाल्यो भन त। ओ नातिनी घुङ्गी कति? ओ कसले भन्छ कति खोज्यो घुङ्गी? ल घुङ्गी म्यान, घुङ्गी गर्ल्सहरू रहेछ यता चाहिँ। यो चाहिँ केसली खोलामा घुङ्गी छामिरहेछ, निकालिरहेछ। ल हामी अहिले फिसिङ जोनमा आइसकेका छौँ। यो हो हाम्रो माछा थाप्ने ठाउँ। आज त निकै धमिलो पानी रहेछ, अस्ति चाहिँ सङ्लो पानी थियो। ल यस्तो छ है साथीहरू। ल बल्छी खेल्ने ठाउँ यस्तो छ है साथीहरू। पटेर गाडी र घाँस गाडी पर छौ बल्छी फिसिङ गर्नेहरू। उयो काँसको मुनि दुईजना छ, एकजना कहाँ होला, 2 4 5जना त त्यहाँ छ, म एकजना, 7 8जना आएको छु माछा। ल यो चाहिँ साथीहरू लोन्द्रा खोला। खतरा माछा पऱ्यो है गाइस, झुक्काएर झुक्काएर यसले मलाई पैया होइन, असला माछा असला। ल साथीहरू आजको शिकार गैँची बाम, असला माछा, बुदुना माछा, टेङ्रा पनि रहेछ हौ, बुढी बोकेको टेङ्रा।
टेङ्ग्रा हुन्छ ठुलो।
ल यस्तो हुन्छ है साथीहरू खोलाको माछा। ल आजको शिकार कति भयो त देखाउ त। लोन्द्रा खोलाको अर्ग्यानिक माछा। ल ल दामी भराइको सितन, गैँची बाम दुइटा,
अरे टाटे बाम।
हो धारे बाम नि, यहाँ धार हुन्छ क्या यहाँ।
यो हुन्छ राम्रो त यो। असला।
हो त्यो माछा असला नि, यो त धारे बाम हो नि, यहाँ धार हुन्छ क्या यसको।
टेङ्रा।
कतिवटा बाम अरे केटा? ल केटा अब घर जाने कि? माछा चाहिँ जति बेलुका साँझ पर्दै जान्छ त्यति माछा बढ्दै जान्छ यहाँ। मेन हाम्रो फिसरम्यान यता हाम्रो योगेन्द्र कान्छा रहेको छ आजको।
यस्तोमा देखाएर खिच्ने हो, पानीसँग देखाएर,
ल कान्छा आजको सितन बबाल,
पानी पनि देखाएर दियो न, पानी।
पानी त आइहाल्छ नि। यहाँ त पुरा कमेरो माटो है, कमेरै माटो भन्छ होइन यसले? बाफ्रे यहाँको कमेरो माटो। पहिला पहिला हामी घर लिप्नुलाई यस्तो लिनु आउँथ्यौँ होइन खोला, याद आयो यार। ज्वरो त। ल आज दोस्रो चोटिमा हामीले यो खोलामा माछा मारेको आज है यतिको।
सिन पनि कस्तो राम्रो छ।
मजा आयो नुहाउनु? झिलझिलेबाट माछा खेल्नु यहाँ आएको छ यी मेरो भाइ, चार गरे भाइ। मजा आइरहेछ बल्छी खेल्नु?
देखा त माछा निकै पारो अरे। ओहो आयो असला माछा, भागो के हो? चक गरेर आयो त हौ। तिनजना चाहिँ पर थाप्दैछ। खोलाको बगर यस्तो छ साथीहरू। ल अघि पानी पर्ला जस्तो भएको थियो, अहिले त छैन पानी। माथि जुन पनि लागिरहेछ एउटा। ल आधा जुन लागिरहेछ माथि। ल साथीहरू एक लट नुहाउनु पर्यो, स्विमिङ गर्नु पर्यो बेलुका बेलुका। यो कलकल बगेको खोलामा स्वच्छ पानीमा नुहाउनु पर्यो एकछिन। तिनजना नुहाउँदैछ। ल साथीहरू जम्प गर्न पसेँ है त म। ओइ भिडियो बनाऊ यहाँ।
स्विमिङको मजा हेर न यहाँ।
ओहो जस केटाहरूले बिर्सेको छैन रहेछ। कति गहिरो छ त्यहाँ हेर त,
जान्न त फेरि।
कति गहिरो छ? गहिरो छ?
यहाँ त गइरहेछ त नि, गइरहनु
यो तपाईँको त दामी आउँदो रहेछ त हौ, अँध्यारो भने दामी आउँदो रहेछ त।
आउँछ नि।
क्याम्पमा नहाने त डिल छ नि फेरि।
बढी देखाऊ, घोच्दो रहेछ नि त यार। आज चाहिँ म जम्प गर्दिनँ के,
हुन्छ।
किन भन न, ढुङ्गै ढुङ्गा छ नि त यहाँ।
किन? अँ छैन, त्यहाँ गहिरो छ, डुब्नु होला नि, बिस्तारै जानु।
गहिरो रहेछ त हौ।
बगाएको गुड्काउँदै बुझ्यो। खुट्टा यस्तो होइन, लामो यसरी खुट्टा
भनेको सानो
जुम पारिदिएको।
आमामा कस्तो उयो हिट छ हौ पानी।
यहाँ देख्छ, यहाँ देख्छ, यहाँ देख्छ।
त्यहाँ आउँछु ल म।
खोलाले त उतै बगायो त यत्रो मोटो मान्छेलाई पनि यार।
हो यस्तो चाहिँ यस्तो बग्गा पानीमा पनि हुन्छ तर
120 केजीको मान्छे खेल्दैछ,
आमामा यहाँ त डेली आएर खेलियो भने त पुरा मेरो ज्यान घट्ने रहेछ नि त।
घट्छ नि।
ल ल अगाडि बढ्नु, अगाडि बढ्नु, छिटो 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 छिटो। ल कम्पिटिसन खेलौँ ल।
लाम्टा पनि पुरा हल्लिँदो रहेछ यार।
पछाडि हो कि अगाडि? ल ल डुबी डुबी पनि जित्ने अगाडि गएर को अगाडि पुग्ने? ल ल तिनजनामा ल त्यति नै हो, एक सेकेन्ड पनि डुब्दैन त हौ।
पानी खाएको बल्ल पनि खाँदो रहेछ।
पेटको चाहिँ पुरा एक्सर्साइज हुन्छ क्या।
ल जाउँ। ओहो ल फेरि अर्जुन दाजु पनि जानुहुँदैछ, पनि जानुहुँदैछ।
ओहो आजको दुई ठाउँ थापेको आमा, यहाँ त धारेबामहरू मात्रै रहेछ नि त हौ है। ल है धारेबाम आमा।
अनि यहाँ पनि त आएछ असलाले मात्रै
ल आजको माछा यतै मरेछ, 8जना फिसरम्यानहरूको हातबाट मरेको।
कपालले राम्रो निकालेको छ, ठुल्ठुलो निकालेको।
टन्नै परेछ असला यो खालको यो कुन एउटा त्यो उयोमा के भन्छ
ल यता मेरो भाइ, यता ध्रुव, यता योगेन, यता कप्पा अनिल, यता शम्भु मेरो भाइ।
कता गयो अर्को? उता सुमित, यता हाम्रो काका।
भोलिदेखि त यतै आउने माछा बिहान।
ल आजको हाम्रो स्विमिङ र माछा मारेको के कस्तो भयो कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुँदैछु।
बिहान जाउँ भन्छ।
बाई बाई साथीहरू, यो चाहिँ लोन्द्रा खोलाबाट के हो
तिमीले कहाँ राख्यौ चुरोट? थियो तिमीसँग खै एउटा चुरोट हाम्रो त कता झर झऱ्यो।
फिसरम्यानहरू लाग्यो घरतिर। अब हामी पनि लाग्नेछौँ। यता दुईजना दाजुभाइ, ल यता हामी दाजुभाइ पनि लाग्नेछौँ।
सानो माछा रहेछ क्या, सानो माछाको माउ रहेछ क्या।
ल अहिले चाहिँ हामीले केलाउन गइरहेका छौँ माछा। आजको सितन दुई भागमा बाँडिएका छौँ, त्यही भएर माछा थोरै छ। ल अब त यहाँ केलाउन गइरहेछ भाइ शम्भुले। यता हेर्दै
यस आजको हन्टिङ।
आजको हन्टिङ। भोलि हामी कहाँ जाँदैछौँ भाइ? ल साथीहरू सफा गरिसकेको, अब यसलाई चरर बनाउने तेलमा डुबाएर। साथी हो यहाँ चाहिँ भाइले मजाले म्यारिनेट गरेछ। यहाँ चोइ भइसकेको छ है त, सानो कराईमा। यो कराई बोक्न सधैँ उतै लानुभयो।
हामीले हन्टिङ हिँड्दा होइन कम्ती दामी
हन्टिङ जाँदाखेरि यही कराई हाम्रो।
सिल्भर छिट्टै तातिहाल्छ।
ल माछा त मेरो भाइले स्पेसल बनाउँछ है, कुकम्यान चाहिँ दह्रो छ मैले भेटाएको। ल अब अहिले एकछिनमा हामी खानेछौँ माछा, फ्राई माछा जोडियो कि हो। ल मेरो शम्भु भाइले माछा फ्राई गरेर रेडी बनाइसक्यो, अब भातसँग खाने हो। ल है साथीहरू, सुरु भयो हाम्रो खानपिन। यहाँ खाना खाँदैछु म चाहिँ।
लट्टसँगले
सिकारीहरू
कोकको साथमा
यता कोक पनि छ।
कस्तो टेस्ट
ए
भने
अलिक पछाडि जान।
पछाडि।
ल साथीहरू चियर्स।
भिडियो भन्छ।
आजको सिकार दामी भुटेछ जस्तो के र मेरो भाइले भुटेको एक नम्बर भएको। दामी।